साथीहरू हेर्नु त है, उरिस यसरी भाग्दैछ है, ए खस्दैछ। मैले घाममा लिएर सुकाइदिएँ, हिजो टोकिरहेको थियो कि रातभरि। हेर्नु त यसरी भाग्दैछ यहाँ नानीहरू पुरा उरिस। यस्तोले किन तोक्यो न कि रातभरि। हेर्नु त साथीहरू, यस्तो यहाँनिर छ अझ। ए साथीहरू हेर्नु त, ए यस्तो उरिस। हेलो साथीहरू, हजुरहरूलाई चाहिँ आज के जानकारी दिन आएको भने चाहिँ उरिस हुन्छ होइन। उरिस भनेको चाहिँ तपाईँहरूले पक्कै पनि थाहा होला, यस्तो बेडहरूमा हुने गर्छ होइन। विदेशमा बस्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने उरिसको दबाई चाहिँ केही गर्नु पर्दैन है साथीहरू। छतमा ल्याउने, घाममा सुकाइदिने होइन। मैले चाहिँ 12 बजी लिएर चाहिँ घाममा राखिदिएँ, राखिदिएको चाहिँ पुरै मरेको थियो क्या होइन। पुरै यस्तो यस्तो साइडमा हेर्नुहोस् है साथी, यस्तो यस्तो साइडमा यति यति बसेको क्या, पुरा त्यो मौरी जस्तो के गाँर लगाएर बसेको रहेछ साथीहरू। र मैले चाहिँ यसले के गरेँ, पुरै घाममा लिएर सुकाएको, पुरै गयो हेर्नु त, पुरै मरेको छ कि, पुरै कालै कालै भइभरि छ, देखाउन सक्छु तपाईँहरूलाई पनि, पुरै कालो कालो पुरै भइभरि मरेको छ पुरै। साथीहरू, हजुरहरूले चाहिँ यसको लागि चाहिँ यो भिडियो बनाएको है साथीहरू। यसको दबाई चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, यहाँनिर मरेको छ है। ए साथीहरू, यो कालो, यो यहाँनिर कालो कालो छ, सब मरेको है। ए यसरी पुरै खुट्टा आकाश फर्कै फर्कै मरेको छ पुरै, एउटा छैन साथीहरू यस्तो घाममा।